आदरणीय महानगरवासी, नेपालीहरूको महान चाड तिहारको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। व्यवस्थित सहरीकरण र सुशासन मार्फत सङ्घीय राजधानी काठमाडौँ महानगरको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व कायम गरी समृद्ध, आधुनिक र न्यायपूर्ण महानगर निर्माण गर्ने अभियानमा महानगर प्रतिबद्ध छ। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि तिहार पर्वले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। स्वच्छ खाद्यवस्तुको प्रयोग गर्न, सामाजिक तथा सांस्कृतिक मूल्य र मान्यता अनुरूपको व्यवहार गर्न, सामाजिक सद्भाव कायम राख्न, आआफ्नो टोल तथा बस्तीको फोहोर व्यवस्थापन गर्न समेत अनुरोध गर्दछु। यहाँको तिहार सुखद रहोस्। हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना।
नमस्कार। नेपालीहरूको महान चाड तिहार तथा नेपाल सम्बत 1140 एवं छठको उपलक्ष्यमा महानगरवासी एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र आरोग्यताको हार्दिक शुभकामना व्यक्त गर्दै यी पावन पर्वहरूले हामी सबैलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ काठमाडौँ निर्माणमा आआफ्नो ठाउँबाट यथाशक्य योगदान गर्ने प्रेरणा मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। हामी तिहारको रमझममा छौँ। तिहार सुरु भइसकेको छ। यमपञ्चकका रूपमा पनि यसलाई चिन्ने गरिन्छ। यमपञ्चक तिहारको महत्त्व के छ, ऐतिहासिक महत्त्व के छन्, हामी कसरी मनाउँदै आइरहेका छौँ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पण्डित माधवराज पाण्डे, जो नेपाल ज्योतिष परिषदको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
चर्चा र बहसका विषय बनाइरहँदाखेरि हामी यमपञ्चकमा छौँ, तिहारको रमझम पनि छ। पछिल्लो समयमा कता कता विकृति सुरु भयो यो तिथिमितिमा पनि भन्ने भन्छन् नि। वास्तवमा हामी परम्परागतदेखि जुन रूपमा यमपञ्चक अर्थात् तिहार मनाउँदैछौँ या हामी फेरि आधुनिक शैलीतिर अगाडि बढिरहेका छौँ, के हो यो? अलिकति प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम हामीले भर्खरै नवदुर्गा पूजा गऱ्यौँ, दसैँ मनायौँ। दसैँपछिको ठुलो चाड हो। यसमा महालक्ष्मीको विशेष गरेर आराधना गरिन्छ। म महालक्ष्मीको वन्दनाबाट नै यो आफ्नो भनाइ सुरु गर्छु। या श्री स्वयं सुकृतिनां भवनेश्वलक्ष्मी पापात्मना कृतधियां हृदय सुबुद्धि श्रद्धा सतं प्रवजना प्रवस्यलसा लज्जा तां तां नतास्म परिपालय देवी विश्वम, तां तां नतास्म परिपालय देवी विश्वम। अब मूलत यो हाम्रो यमपञ्चकको कुरा गर्दाखेरि नेपाल सरकारकै एउटा अङ्गको रूपमा रहेको पञ्चाङ्ग निर्णायक समिति छ। नेपाल सरकारले नियुक्त गरेका अध्यक्ष, सदस्य सचिव र सदस्यहरू त्यहाँ हुनुहुन्छ र एउटा स्थायी कार्यालय नै सरकारले स्थापना गरेर राखेको यो समिति छ। यो समितिले हाम्रो तिथिमिति चाडपर्व निर्णय गर्नका लागि यो लगभग चाहिँ नि यो 5-6 महिना लगाएर अत्यन्त धेरै ज्योतिषीहरूको बिचमा पञ्चाङ्गकारहरूले आफ्नो पञ्चाङ्ग प्रस्तुत गर्नुहुन्छ। त्यसमा पनि हरेक हरेक तिथिहरूको रौँ रौँ केलाएर उहाँहरूले निर्णय गरे हुन्छ। र यो पञ्चाङ्ग निर्णायक समितिले जुन कुरा अगाडि लिएर आयो यो शास्त्र सम्मत र आधिकारिक छ यो। किनभने अहिले बजारमा जुन चर्चा चलिरहेको छ त्यो चर्चामा खास म त्यति दम देख्दिनँ। किन भन्नु होला भने जस्तो आजबाट हाम्रो आज भरे बेलुका हाम्रो यमदीप दान भनिन्छ। यमराजलाई बत्ती दान गरेपछि भोलिदेखि क्रमशः हाम्रो पञ्चकको क्रम सुरु हुन्छ। यसो गर्दै गएर हाम्रो चाहिँ नि विशेष गरेर अरूको बारेमा त्यति खास त्यति कुरा निस्किएको छैन। भाइ तिहारको बारेमा अलिकति बजारमा केही कुराहरू देखिएको छ। यो के हो भने भाइ तिहारको दिन यो भोलिपल्ट 13 गते गर्नको लागि जम्मा 11 पला मात्रै द्वितीय तिथि रहन्छ। कुनै पनि शुभ कर्म गर्नको लागि हाराहारी 3 मुहुर्त, 3 मुहुर्त भनेको लगभग 6 घडी, 6 घडी भनेको 2 घन्टा 24 मिनट त्यो नक्षत्रको भोग हुनुपर्छ।
हजुर।
11 पला भनेको 4 मिनट भयो। अब त्यो 4 मिनटभित्र 4 मिनट त्यो दिन मात्रै छ हैन। 4 मिनट भएकोमा हामीले यो कर्म गर्छौँ भनेर भन्दाखेरि मैले त्यति शास्त्रीय रूपमा लाग्दैन, ठिक लाग्दैन मलाई। यो पञ्चाङ्ग निर्णायक समितिले जुन कुरा गरेको छ त्यो आधिकारिक छ, त्यो हरेक पञ्चाङ्गहरूमा पात्रहरूमा त्यही नै प्रकाशित भएको छ। यो किनभने यो राज्यले गरेको पनि हो, यो पञ्चाङ्ग राज्यको एउटा समिति हो।
राज्यले एउटा निर्णय गरेको छ, त्यो निर्णयमा अहिले अलिकति परिवर्तन भएको देखियो मात्रै भनौँ अहिले।
होइन, परिवर्तन भने नि अब कस्तो भने परिवर्तन शास्त्र सम्मत भयो भने राज्यले गरेको कुरा नि सुधार हुन्छ, संविधान सुधार हुन्छ। मुलुक राज्यले एउटा संविधान मानेर आएको छ, जनताले यो कुरा भएन भन्यो भने त संविधान नै सुधार हुन्छ नि त। तर
संशोधन गर्न सक्ने अवस्था रह्यो।
तर यो शास्त्र सम्मतै छ त, यसमा किन गर्नु पर्यो त? शास्त्र सम्मतै छ यो।
अब यो टिकाको कुराकानी भयो, हामी टिकाको प्रसङ्ग फेरि कोट्यौँला। 2 दिन नै आफ्नो संस्कार अनुसार आफ्नो विधि अनुसार उहाँहरूले गर्नुहुन्छ। जसले 12 गते टिका लाउन चाहनुहुन्छ तोकिएको छ, साइत तोकिएको छ, साइत अनुसार लाउनुहुन्छ होइन। जसले 13 गते किजा पूजा भनेर भन्नुभएको छ उहाँले पनि गर्नुहोला। यद्यपि नेपालको अहिलेको धर्मतिर कता कता हामी अल्मलिएको अवस्थामा हाम्रा संस्कृतिहरू पनि पश्चिमाहरूले अलिकति घचेरेको भने यो विरोध भइरहेको अवस्थामा यम पञ्चकको महत्त्व किन र कसरी त्यो प्रश्न पार्दैन।
हाम्रो नेपालीहरूले मान्ने महत्त्वपूर्ण चाडहरूमध्ये म नेपालीहरूले भन्छु, म हिन्दू धर्मावलम्बी पनि भन्दैन, यहाँ बुद्धिस्टहरूले मान्नुहुन्छ होइन, अरू अरू सम्प्रदायले पनि यसलाई चाहिँ राम्रोसँग आत्मसात गरेको अवस्था छ है। यो ठुलो चाड हो यो दसैँपछिको। यसमा विशेष गरेर महालक्ष्मी भगवतीको आराधना गरिन्छ, दसैँ शक्तिको आराधना गरिन्छ। कुनै पनि कुरा केही आराधना गर्नलाई शक्ति चाहियो नि, मान्छे पनि हृष्टपुष्ट हुनु पऱ्यो नि पहिला। हृष्टपुष्ट भयो भने त्यसले धन कमाउन सक्दैन नि, अनि धन कमाएर मात्रै पनि हुँदैन, त्यसै विवेक पनि हुनुपर्छ भनेर हामी वसन्त पञ्चमी श्री पञ्चमी मान्छौँ होइन। शक्ति र धनले मात्रै हुँदैन है, त्यो शक्ति र धनलाई उचित उपयोग गर्नुको लागि हामीसित बुद्धि पनि चाहिन्छ है। हाम्रो कति वैज्ञानिक छ हेर्नुहोस् न।
हामी नवदुर्गामा शक्तिको आराधना गर्छौँ, हामी यम पञ्चकमा लक्ष्मी महालक्ष्मी भित्राउँछौँ, त्यसो भए श्री पञ्चमीमा गएर
सरस्वतीको महासरस्वतीको आराधना गर्छौँ हामी होइन। अब यो पञ्चाङ्गकै कुरा गर्नु त यसको चाहिँ यस्तो लामो श्रृङ्खला छ। यहाँ एउटा के हुन्छ भने हामी देउसी भैलो भन्ने एउटा परम्परा छ नि हाम्रो, यो दुईवटा कुरा जोडिएको छ यसमा। एउटा चाहिँ यो हामी त्यसै आएनौँ, बलि राजाले पठाए। बलि राजा भनेको सत्ययुगको कुरा हो। भक्त प्रहलादका नाति थिए बलि, हिरण्यकशिपको छोरा भक्त प्रहलाद, भक्त प्रहलादका नाति चाहिँ नि बलि थिए। उनी चाहिँ नि दानमा अत्यन्त दान हुँदा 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 आफ्नो चाहिँ सम्पूर्ण राज्य होइन दानमा चाहिँ उनले चाहिँ मन लागिसकेपछि केही कुरा गर्दैन। अनि उनले चाहिँ आफ्नो जनताहरूलाई पनि त्यतिखेरको जनताहरूलाई पनि दान गरेर प्रेरित गरिदिए, ल जाऊ तिमीहरू माग्न जाऊ, मेरो जनताहरूले तिमीहरूलाई दिन्छौ भनेर भन्ने किसिमको चाहिँ एक किसिमको चाहिँ नि सर्कुलर भनौँ न अहिलेको भाषा भन्ने, परिपत्र भनौँ केही भनौँ होइन, आदेश भनौँ थियो त्यतिखेर।
भनेपछि आफूले कमाएको पैसा मध्ये अथवा धनमध्येबाट केही
दशांश हो, दशांश तपाईँले 100 रुपियाँ कमाउनु भने त्यो 10 रुपियाँ त्यो सही काममा, पुण्य काममा, चाहे समाजसेवामा होस्, चाहे दिनदुखीलाई दिएर होस्, चाहे धार्मिक कुरामा होस्, त्यो तपाईँले दान गर्नुपर्छ भनेर भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता छ। नत्र त्यो कुरा के हुन्छ भनेदेखि कालान्तरमा गएर तपाईँले एउटा हरेक तपाईँले नगर्नु होला, आफ्नो ड्युटीमै गर्दाखेरि नि कहिलेकाहीँ चाहिँ हामी कोही समय ढिलो आउँला, कोही समय छिटो जाउँला, कोही समय गर्नुपर्ने काम नगर्ला, त्यसो गरेर हामी तलब त पुरा बुझ्या हुन्छौँ नि होइन, समाज सबैले होइन, हामी पनि त्यस्तै होला, अर्को सबै त्यस्तै होला। यी सब कुराहरूलाई चाहिँ नि भएका त्रुटि कमी कमजोरीहरूको चाहिँ नि प्रायश्चित त्यो दशांश दान भनेको बुझ्नु नि। अब खेती गर्ने किसानहरूले पनि कोही श्रमिकहरूलाई कम पारिश्रमिक दिएको होला होइन, केही गरेको होला, कसरी केही त होला नि त्यहाँनिर।
त्यो त्रुटि चाहिँ नि हरेक कुराहरू पञ्चियोस् भनेर निश्चित सङ्ख्यामा चाहिँ निश्चित प्रतिशतको आधारमा दान गर्ने परम्परा हाम्रो अत्यन्त विशिष्ट परम्परा हो। यो हाम्रो वैदिक सनातन सभ्यताको
यसलाई दान दिने परम्पराको एउटा निरन्तरता हो भन्यो भने पनि हुन्छ यमपञ्चकमा।
अग्रको रूपमा हो। हुन्छ हुन्छ, किनभने त्यहाँ मैले सुरुमा नै भने हामी त्यसै आएनौँ, बलि राजाले पठाए। यो यसरी चाहिँ के छ भने सम्पूर्ण नेपालीहरू फेरि अर्को अहिलेको जस्तो त्यो समाज, हाम्रो प्राचीन समाज, अहिले विभिन्न मनोरञ्जनका साधनहरू छन्, त्यो बेला त त्यो थिएन त, होइन? कुनै सञ्चार माध्यमहरू पनि प्रबलीकरण थिएन, केही थिएन। अनि मनोरञ्जन गर्ने भनेको के त, टाढा टाढाबाट आएका मान्छेहरू, होइन? हामी केटीकेटी हुँदाखेरि पनि हामीलाई थाहा छ, गाउँघरमा चाहिँ मादल बजाएर देउसी भैलोहरू आउँदाखेरि मुख कसैको घरमा सत्यनारायणको पूजा हुँदाखेरि, होइन, लक्ष्यवर्ती हुँदाखेरि रमाइलो गर्ने भनेको गाउँमा चाहिँ नि खास एकदमै त्यही थियो। अब यो हाम्रो पश्चिम नेपालतिर गइसकेपछि रोदीको कुरा छ, होइन, पूर्वतिर गएपछि मारुनीको कुराहरू छ। आफ्नो किसिमको वैशिष्ट्य यो संस्कृति परम्पराले समाजलाई डोर्याएर लिएर आएको समाज हो यो हाम्रो, यो एक
एक रूप बनाएर एकै ठाउँमा उभ्याउने काम चाहिँ हाम्रो परम्पराले गर्दै आइरहेको छ।
परम्परा र संस्कृतिले हो। यो कस्तो छ भन्नु होला भने फेरि यसमा चाहिँ तपाईँले यही नै कुरा गर्नुभयो, यो हाम्रो हामी नेपाली समाज अत्यन्त कृतज्ञ पनि छौँ। कृतज्ञ यो मानेमा छ, हेर्नुहोस्, हामी काग तिहार भन्छौँ। काग तिहार, काग चाहिँ नि यमराजको प्रिय पन्छी हो। कागलाई मान्दाखेरि मान्छेको अल्पायु, होइन, आदि कुराहरूबाट चाहिँ नि अनिष्टबाट चाहिँ नि जोगिन्छ भन्ने शास्त्रीय मान्यता छ। र कागले अर्को के एउटा सन्देशवाहकको काम गर्छ। पहिले पहिले हामी केटाकेटी भइन्जेलसम्म अहिले त्यति याद गरिँदैन, काग आएर घरको अहिलेतिर धुरीमा बसेर करायो भने यस्तो हुन्छ, रुखमा बसेर करायो भने यस्तो हुन्छ, कुन पूर्व पश्चिम उत्तर दक्षिण फर्केर कराउँदाखेरि, होइन, यो कता फर्केर करायो, कतिचोटि करायो भनेर बुढापाका मान्छेहरू, होइन, हो एकदम त्यो सकुन अपसकुनको कुराहरू चाहिँ अनुमान गर्ने।
कुन प्रकारले कराए पनि होला।
र यसबाट के हुन्छ भने टाढा टाढाको खबर लिएर आएर यो चाहिँ नि सूचना दिने काम चाहिँ नि कागले गर्ने। र अर्को कागले समाजलाई, हाम्रो किसानहरूलाई, सम्पूर्ण मान्छेलाई के कुरा, समाजका यो किरा फट्याङ्ग्राहरू, बालीमा लाग्ने किरा फट्याङ्ग्राहरू हो नि, धेरै उसले खाइदिन्छ। त्यतिखेर त चाहिँ कीटनाशक औषधिहरूको कुरा थिएन।
प्राकृतिक रूपमा जसरी एउटा परिचक्र घुमिएको छ, जीवन चक्र छ, त्यसलाई चाहिँ त्यो भित्र पनि जोडिएको छ। त्यसो भए
प्राकृतिक रूपमा यो सफाइकर्ता भने पनि हुन्छ। एउटा ठुलो सफाइकर्ता गिद्धलाई भनिन्छ, होइन? गिद्धले चाहिँ सिनुहरू सबै कुराहरू यदि गिद्ध कुनै सिनो पायो भने जमातहरू आएर आधा घन्टाभित्रमा त्यो चाहिँ त्यो थियो कि थिएन भन्ने बनाइदिन्छ नि। नत्र त्यो गिद्धले नगर्ने त्यो गनाएर त्यो कस्तो अवस्था हुन्छ नि त्यहाँ।
हामीले कागको पूजा गरिरहँदाखेरि हिजो परम्परादेखि हेर्ने भने हामीले खाना खानुभन्दा अगाडि कागलाई चढाएर उसलाई पनि केही समर्पित गरेर मात्रै हामी उपभोग गर्ने गर्थ्यौँ।
हो हो हो।
अहिले त्यो परम्परा पनि हराइसक्यो।
अहिले परम्परा यो कस्तो भनेदेखि तपाईँले सही कुरा भन्नुभयो, यो गर्ने मान्छेले अहिले पनि गर्छन्, होइन? अब राख्नको लागि कति जस्तो काठमाडौँमा मान्छेहरू एउटा घर लिएर कसैको कोठामा बसिया हुन्छ। अब गाउँमा त के हुन्छ भनेदेखि कति ठाउँमा लिएर गएर पर्खालमा राख्ने, कुनै ठाउँमा राख्ने। अब यहाँ पनि घर आफ्नो हुने मान्छे छतमा राख्ने, अट्टालिकामा राख्ने कुरा हुन्छ नि। एउटा कोठामा बस्ने मान्छेले कता पुर्याउनु लैजाने, होइन?
तर निरन्तरता छ।
निरन्तरता कमसेकम यो छोडेका भ्याएसम्म मान्छेले गरिरहेछन्। मैले कृतज्ञता किन भने त्यो आफ्नो बारी नारी रक्षा गर्ने, कीट पतङ्गहरू खाइदिएर आफूलाई सहयोग गर्ने कागलाई हामी पूजा गर्छौँ। हाम्रो अर्को परम्परा, नाग सर्पले हामीलाई चाहिँ कति दुःख दिइरहेको हुन्छ, मान्छे टोक्छ, सारा गर्छ। हामी 365 दिनमा 64 दिन, हामी 364 दिन जे गरे पनि 65औँ दिन हामी ढोकामाथि उसको फोटो राखेर पूजा गरेर विधिवत रूपमा नागको पूजा गर्छौँ हामीले, होइन? त्यस्तै कुकुरको कुरा, अब कागपछि कुकुरको कुरा आयो। कुकुर मैले भन्नै पर्दैन, सबैभन्दा इमान्दार प्राणीको रूपमा कुकुरलाई लिइन्छ, स्वामी भक्त, वफादार। अब अहिले त संसारमा अनुसन्धानको रूपमा पनि, होइन, चोरहरू, यस्ता ज्यानमाराहरू, यिनीहरूको अनुसन्धानको लागि पनि कुकुरलाई प्रयोग गर्न थालिएको छ।
नेपाल प्रहरीले अहिलेसम्म पनि प्रयोग गरिरहेको छ।
एकदम यो अत्यन्तै
कुकुरको पनि विशेष पूजा अर्चना हुन्छ।
यो उसको चाहिने विशेष भूमिकालाई फेरि इमान्दार यो मानेमा धार्मिक कुराकै कुरा गर्दाखेरि महाराज युधिष्ठिर स्वर्ग जान लाग्नुभयो। कृष्णको स्वर्ग भइसकेपछि उहाँले आफ्नो रानी द्रौपदी सहित पाँच भाइ लिएर जानुभयो।
कालक्रममा चाहिँ सबै बाटोमा सकिँदै गए, कुकुर पनि त्यो हस्तिनापुरबाट पछि लाएर गएको थियो। माथि त्यो चाहिँ नि स्वर्गद्वारनेरि पुग्न लागिसकेपछि धर्मराज आफै आउनुभयो, यो त तिमी जाऊ, कुकुर लानु पाउँदैनौ भनेर भन्दाखेरि महाराज युधिष्ठिरले के भन्नुभयो भनेदेखि, प्रभु यसले मेरो रानीले मलाई छोडिन्, मेरो भाइहरूले त्यस्तो, मेरो भाइहरूले मलाई छोडेर गए, तर यो मसित यो अत्यन्त यो कठिनाइ भोग्दै यो एकदम अप्ठ्यारो बाटोमा मसित मलाई साथ दिएर आइरहेछ,
जस्तै दुःख पर्दा पनि उसले छोडेको छैन।
मैले यसलाई कसरी छोड्न सक्छु, बरु म फर्किन्छु भनेर युधिष्ठिर महाराजले भन्दाखेरि अनि त्यतिखेर ती जो परीक्षण गर्न गएका मान्छे चाहिँ नि को थियो भनेदेखि धर्मराज नै हुनुहुन्थ्यो। त्यो कुकुर नै धर्मराजकै एउटा अंश थियो होइन। अनि ल तिम्रो उसबाट म खुसी भएँ, तिमी जाऊ स्वर्ग भनेर युधिष्ठिर चाहिँ जिउँदै स्वर्ग गएको भने त्यो कुकुरले चाहिँ त्यति इमान्दार हरेक कुरामा स्वामी भक्त र हरेक फेरि त्यो कस्तो चलाएको छ हाम्रो संस्कृति शास्त्रमा चाहिँ के हुन्छ, स्वान निन्द्रा काकचेष्टा बकोधानम स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्च लक्षण भन्छ क्या। कागले चाहिँ कुनै कुरा किरा फट्याङ्ग्रा हेऱ्यो भने माथिबाट हेरेपछि त्यो चाहिँ जसरी हुन्छ लिएरै छोड्छ, चाहे मासुको टुक्रा होस् चाहे किरा फट्याङ्ग्रा होस्, त्यति एकदमै लाग्छ के।
हामीले जनावरको कुराकानी गरेर अथवा विशेष गरी हामीले कागको कुराकानी गऱ्यौँ, कुकुरको कुराकानी गऱ्यौँ होइन। अब जस्तै दुःख पर्दा पनि कुकुरले साथ दिन छोड्दैन, ऊ सँगसँगै रहन्छ भन्ने प्रसङ्ग पनि यहाँले बताइसक्नु भएको छ होइन।
हाम्रो नेपाली वैशिष्ट्यको कुरा गऱ्यौँ,
अब हाम्रो परम्परा यतिसँग जोडिएको छ कि जीवित प्राणीहरू सबलाई कुनै न कुनै किसिमले पूजा अर्चना गरेर उसलाई मानिरहेको हुन्छ, चाहे नागका कुरा होस्, चाहे हामी कुकुर कागका कुराकानी होस् होइन, सबै हामीले पूजा गरेका छौँ।
गाई गोरु होइन।
अब हामी काग र कुकुरको प्रसङ्गसँगै यमपञ्चकभित्रका हामी पूजा गर्छौँ होइन, लक्ष्मी पूजा गर्छौँ, लक्ष्मी पूजा र गोरु पूजा, गाई पूजा, अब यसको बारेमा अलिकति भन्नुहोस् न।
अब हजुर, अब यमपञ्चककै प्रसङ्ग कुरा गर्दाखेरि हाम्रो आदिम युगमै सूर्यका छोरा यमराज र छोरी यमुना दाजुबहिनी हुन् यिनीहरू। यमलोकमा यमराज बस्थे, यो धरतीमा यमुना बस्थिन्, यमुना नदी छ नि त होइन, यमुना बस्थिन्। अनि यमराज आफ्नो बहिनी कहाँ आउनुभयो। बहिनी कहाँ आइसकेपछि उहाँकै निर्देश र सल्लाह अनुसार यो क्रम अगाडि बढ्यो। 5 दिन अत्यन्त राम्रोसँग आफ्नो दाईको, अहिले पनि हाम्रो परम्परा छ, कतिपय अलिकति आफ्नो परिस्थितिले भ्याउने दिदीबहिनीहरूले 5 दिन आफ्नो दाजुभाइलाई कोही न सबै दिन एउटैजना जान्न पाए पनि कोही दिन कोही दाई, कोही दिन कोही भाइ, कोही भदाहरू होइन, दाईको छोराछोरीलाई गरेर पनि माइतीलाई खुवाउनुपर्छ होइन भनेर भन्ने परम्परा अहिले पनि छ। 5 दिन गर्ने भन्ने परम्परा छ। 5 दिन राखेर गरेको प्रसङ्ग पनि छ यो। र त्यसमा चाहिँ नि यमराजले पछिबाट यो 5 दिन जसले चाहिँ नि तिमीले जसरी गर्यौ यो 5 दिन जुन दिदीबहिनीले आफ्नो दाजुभाइको चाहिँ नि यसरी चाहिँ पूजा गर्ने, मिठो कुराहरू मरमसला आदि गरेर खान दिने, यसले चाहिँ के हुन्छ भने त्यो दाईको चाहिँ नि सुख सौभाग्य भनौँ न आरोग्य आयु यी सबै वृद्धि हुन्छ, उनीहरूको पराक्रम वृद्धि हुन्छ। यो बेला चाहिँ दाजुभाइ र दिदीबहिनीको सम्बन्ध सेतुको लागि पनि महत्त्वपूर्ण हुन्छ भनेर भनेको आधारमा हाम्रो त्यही अनुसारबाट चाहिँ हामीले यमद्वितीया भन्छौँ नि हामी होइन। अहिले पनि यसरी हामीले शास्त्रीय रूपमा। र फेरि यसमा चाहिँ के छ भनेदेखि मैले अहिले अलिकति प्रसङ्ग छुटेको थियो, कुकुर यमराजको प्यारो जन्तु प्राणी हो र भैरवको वाहन पनि हो। भैरवको वाहन, भैरव खुसी हुँदाखेरि अनिष्ट ग्रहहरू राहु केतु शनि आदि अनिष्ट ग्रहहरूको दोष चाहिँ नि मानिसहरूलाई लाग्दैन भन्ने पनि हाम्रो शास्त्रीय मान्यता छ होइन। अनि यमराजको वाहन यसै हुँदै हो, के अरे यमराजको प्यारो प्राणी यसै हुँदै हो। यी सब कुराले गर्दाखेरि यो प्राणीलाई गर्दाखेरि आत्मरक्षाका लागि आत्मकवचको रूपमा हाम्रो परम्पराले मानिसलाई सिकाएर आएको रूपमा मैले बुझ्दछु यसलाई। र यसलाई हामीले त्यसै भएर हामीले जसरी काग तिहारको दिन गर्छौँ, कुकुरलाई पूजा गर्ने, माला लगाउने, उसलाई सन्तुष्ट राख्ने, मिठो मिठो कुरा खान दिने गरेर हामी यमराजलाई पनि खुसी गराउँछौँ, भैरवलाई पनि खुसी गराउँछौँ र आफ्नो अत्यन्त वफादार एउटा प्राणी घर आफ्नो घरमा बसेर घरको सेवा गर्ने, घरको मान्छे भएन भने कुकुर एउटा छ भनेदेखि कुकुरको भरमा नि घर छोडेर हिँड्ने परम्परा छ नि, हेरचाह गर्छ।
हेरचाह मजाले गरिरहेको हुन्छ भने
यसरी कुकुर तिहार हामीले मान्छौँ। त्यसभन्दा पछाडि कुकुर तिहारकै दिन नै, कुकुर तिहारको दिन बिहान नर्क नुहाउने भन्ने छ। त्यो दिन बिहान नर्क नुहाइसकेपछि विभिन्न बत्तीहरू बालेर, पहिले पहिले त नदीमा गएर नुहाउने चलन थियो, अब नदी छैन। हाम्रो बागमती विष्णुमतीको अवस्था अहिले गएर भन्यो भने कसैले चाहिँ हात धुन गाह्रो मान्ने अवस्था भएको छ होइन।
अहिले सुधार छ बागमती।
अब घरैमा भए पनि कमसेकम नुहाउने, नर्क नुहाउने सम्झेर नुहाउने होइन। पहिले त तीर्थकुण्ड तलाउमा गएर नुहाउने चलन थियो, अब त्यो रहेन। कतै कतै सजिलो ठाउँमा त मान्छे गर्छन् अहिले पनि, ठुला ठुला नदी, राम्रो नदी भएको ठाउँमा। र नर्क नुहाइसकेपछि हामीले त्यसभन्दा पछि कुकुरको पूजा गरेर कुकुरको पूजा त्यही दिन बेलुका हाम्रो अहिलेको वर्ष चाहिँ होइन महालक्ष्मीको पूजा। महालक्ष्मीको पूजा विशिष्ट छ। हरियो गोबरले पोतेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो भन्छ नि। गाईकै प्रसङ्ग आउँछ यहाँ। गाई चाहिँ नि हाम्रो अत्यन्त विशिष्ट, हामीले कामधेनुको रूपमा पनि लिन्छौँ। हाम्रो पुराणहरूले गाई कामधेनुले एउटा राज्यलाई पुग्ने, व्यक्ति परिवारलाई होइन। जमदग्नि ऋषिकहाँ यस्तो गाई थिइन्, ती गाईले अस्त्र शस्त्रदेखि लिएर गएर मिष्टान्न आदि सम्पूर्ण कुराहरू दिन्थे, मलाई यो चाहियो माता भनेर भनेपछि। तर अरू गाईहरूमा पनि जस्तो गाईको गौत, गोबर, वैज्ञानिकहरूले पनि हाम्रो नेपाली यो परम्परागत गाईहरूको चाहिँ गोबर र गौतमा चाहिँ अत्यन्तै यो कीटनाशक औषधिहरू, विशिष्ट औषधीय गुणहरू छ भनेर भनिसकेको अवस्था छ यो अहिले। तर उनीहरूले भन्दै हामीले यो मानेको चाहिँ होइन। फेरि हामीले यो आदिम युगदेखि हामीले मान्दै आएका हौँ, तर उनीहरू पहिले पहिले हाम्रा चाहिँ नि उपहास गर्थे, अहिले उनीहरू फाइन्डिङमा पुगेको, निष्कर्षमा उनीहरू पुगे अहिले होइन। जुन कुरा हाम्रा ऋषिमुनिहरूले धेरै पहिला पत्ता लगाइसकेको कुरा हो यो। त्यस्तो गाईको गोबरले पोसिसकेपछि त्यहाँ चाहिँ विभिन्न ब्याक्टेरियाहरू, प्रदूषणहरू छ भने पनि त्यो सबै नाश गरेर माता लक्ष्मीको बाहिर आँगनदेखि पूजास्थलसम्म गाईको गोबरले पोतेर राम्रो सफा पारेर ऐपन, चामलको पिठाको ऐपन लगाएर त्यहाँ चाहिँ नि लक्ष्मीको पाइला बनाउँदै लिएर गएर महालक्ष्मीको त्यो दिन पूजा गरिन्छ,
लक्ष्मीलाई घरभित्र भित्र्याउने।
भित्राएर पूजा गरिन्छ। त्यहाँ चाहिँ अलक्ष्मीको नाश होस्, लक्ष्मीको प्रवेश होस् भनेर गाउँ गाउँतिर कतिपय नाङ्लो ठटाउँदै बाहिर निस्किने, अलक्ष्मी जा लक्ष्मी आऊ होइन, अलक्ष्मी जाऊ लक्ष्मी आऊ भन्ने परम्परा पनि छ। लक्ष्मीको बारेमा प्रसङ्ग एक मिनट मात्रै म भन्छु। एकजना मान्छे शङ्कराचार्यको युगमा बेलामा समयमा एकजना कहाँ भिक्षा माग्न जानुभयो शङ्कराचार्य। ती मान्छे धार्मिक मन भएको त रहेछन्, उनीका दिने कुरा केही रहेनछ। योगी आइसकेपछि दिनुपर्छ भनेर भन्ने हाम्रो मान्यता छ। योगीलाई विमुख फर्काउनु हुँदैन भन्ने, दिने कुरा केही छैन। अनि कहिले कहिले लिएर आएर राखेको एउटा चाहिँ सुकेको अमला चाहिँ नि आफ्नो चाहिँ एउटा त्यो खाटमुनि फेला परेछ, सुकेको अमला एउटा, अन्नको दानो छैन त्यो घरमा। अनि त्यो सुकेको अमला ल्याएर प्रभु मसित केही छैन, मैले
मसँग जे छ त्यही समर्पित गरेँ।
समर्पण भनिसकेपछि शङ्कराचार्यले तिनै कनकधारा स्तोत्र भन्ने बनाउनु भयो र लक्ष्मीको उपासना गर्नुभयो। अनि लक्ष्मीको उपासना गरेर लक्ष्मी आउनुभयो। त्यहाँ एउटा सिद्ध हुनुहुन्थ्यो शङ्कराचार्य, शिवस्वरूप हुनुहुन्थ्यो। उहाँले भने यसको भाग्यमा धन सम्पत्ति छैन भन्नुभयो। उहाँले मैले यत्रो आराधना गरेर भनिसकेँ, हजुर उसको घरमा आउनु भनेको धन सम्पत्ति छ, जहाँ हजुर आउनुहुन्छ त्यहाँ अधनी भन्ने र अलक्ष्मी भन्ने कुरै हुँदैन, अब धन सम्पत्ति छ, हजुरले दिनु पऱ्यो भनेर भन्दाखेरि तिमीले जसरी अहिले मलाई यो स्तुति पाठ गर्यौ, अङ्गम हरे पुलकभूषणमाश्रयन्त्री मिङ्गाङ्गने मुकुलातमनि तरणम, यो स्तोत्र छ। यो चाहिँ नि पछिबाट चाहिँ त्यहाँ उसले भन्दै गएर के भन्नुहुन्छ भने गिर्देवती गरुड ध्वजवामिनीति शाकम्भरी शेखर वल्लभेति। हामी भेद गर्छौँ नि, महाकाली महालक्ष्मी फरक हो भनेर, तर होइन। शङ्कराचार्यले के भन्नुहुन्छ, पार्वती पनि तपाईँ नै हो, सरस्वती पनि तपाईँ नै हो, महालक्ष्मी पनि तपाईँ नै हो, सबै तपाईँ हो। समष्टिगत रूपमा तपाईँ जगदम्बा आद्यशक्ति हुनुहुन्छ, होइन?
रूप मात्रै फरक
तपाईँले चाहे नहुने कुरा के छ भनेर त्यहाँ प्रार्थना गर्नुभएको छ। त्यसभन्दा पछि ती मान्छे धनधान्य सम्पूर्ण भएका थिइन् र उहाँले के पनि भन्नुहुन्छ भने यो स्तुति जसले पाठ गर्छ त्यो मान्छे कहिले निर्धन रहनु पर्दैन भनेर आशीर्वाद दिनुभएको थियो। त्यसैले गर्दाखेरि महालक्ष्मीको पूजाको अत्यन्तै महत्त्व छ महालक्ष्मीको। हामीले त्यही भएर त्यही विशिष्ट परम्परामा हामीले चाहिँ नि बोलाएर लिएर आएका हौँ। र त्यसभन्दा पछि हामी गाई गोरुको पूजा गर्छौँ। गाई पनि त्यसै गरी गाईले हामीलाई दुध दिन्छ, पोषणको मुख्य सामानको हो नि, पोषणको मुख्य अहिले जस्तो होइन, त्यो बेला सम्पत्ति भनेको राज्यको होस् व्यक्तिको होस्, जसको जुन राज्यमा गाई धेरै छ त्यही राज्य धनी मानिन्थ्यो। राजाले दिँदाखेरि पनि धेरै खुसी भएर दान दिने गाई दिने हो।
गौदान परम्परादेखि चल्दै आइरहेको छ, सबैभन्दा अमूल्य दान भन्ने गरिन्छ।
हो, त्यसै भएर हामीले चाहिँ नि एउटा महालक्ष्मीको रूपमा पनि, सम्पूर्ण 33 कोटी देवताको प्रतीकको रूपमा पनि र हामीलाई पाल्ने पालनकर्ता देवीको रूपमा पनि हामीले गाईलाई पूजा गर्छौँ। र त्यसभन्दा पछि गोरुको पूजा, गोरुले साँच्चै भन्यो भने हाम्रो प्राणधारक गोरु पनि हो। गोरुले अहिले विभिन्न किसिमका मेसिनरी कुराहरू आए, गोरुले चाहिँ नि चाहे बैलगाडाको रूपमा होस्, चाहे जोतेर अन्न उत्पादन गर्ने कुराहरूमा होस्, अत्यन्तै राम्रोसँग
उत्पादनका लागि गोरुले आफ्नो बेग्लै महत्त्व भूमिका निर्वाह गरेको छ।
सहयोग गर्दै आएको प्राणी हो गोरु। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ नि, मैले अघि पनि भने, हामी नेपाली समाज कृतज्ञ छौँ। हामीले कसैले कसैलाई केही गर्यो भने हामी त्यसै कसैको खान चाहँदैनौँ। हामी पशु पन्छीलाई पनि यसरी चाहिँ तिमीहरू हामीलाई उपकार गरेको छ,
श्रद्धापूर्वक हामी श्रद्धा गरेका छौँ,
हामी सम्मान गर्छौँ, पूजै गर्छौँ, मिठो खुवाएर पूजै गर्छौँ होइन। त्यसै भएर आज संसारभरिका मान्छेले भन्छन् नि, आतिथेयका लागि यो चाहिँ नि पाहुनाहरूलाई मान्नका लागि अपवाद बाहेक है, अब कतै कतै नराम्रो होला त्यो अपवाद गरेर भन्नु त्यसलाई। तर नेपालीहरू आतिथेयमा चाहिँ अतिथि सेवामा चाहिँ अत्यन्तै कुशल छन्।
अतिथि देवो भव भन्न त भन्ने परम्परादेखि आइरहेको नै छ।
मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव होइन, यी हाम्रो चाहिँ वैशिष्ट्य हो, हाम्रो परम्परा हो। त्यसैले हामीले यसरी मान्दै आएको परम्परा हो। र रह्यो हाम्रो अन्तिम दिन, अन्तिम दिन दिदीबहिनीले आफ्नो दाजुभाइलाई पूजा गर्ने दिन चाहिँ नि, त्यसमा चाहिँ हामी सम्पूर्ण पहिले के गर्छौँ भनेदेखि त्यो कलश गणेश त्यहाँ थापना गरेको हुन्छ, अष्टचिरञ्जीवी थापना गरेको हुन्छ। थापना गरिसकेपछि त्यहाँ तिनै यथाविधि नवग्रहको नै पूजा गरिन्छ र पानी, दही, तेलले चाहिँ छेकिन्छ। ढोकामा ओखर फोरेर अनिष्टहरू चाहिँ यहाँ भित्र छिर्न नसक है भनेर चाहिँ ढोकामा दिदीबहिनीले ओखर फोरेर, सारो ओखर फोरेर बाहिर फालिदिने चलन छ। र भित्रपट्टि त्यति छेकिसकेपछि कोही पनि बाहिर आउन नसक्ने भइसकेपछि त्यहाँ अष्टचिरञ्जीवीको विधिवत रूपमा भनेको छु मैले, लामो छ यो विधि, तपाईँको यो आधा घन्टाको समयभित्र मैले धेरै समय चाहिँ होइन, यो लामो विधि छ।
ठिक छ, ठिक छ
सबै अष्टचिरञ्जीवीहरूको अश्वत्थामा बलि व्यास हनुमन्त विभीषण कृपा परशुराम च सप्तै सप्तै तान मार्कण्डेय तथाष्टकम।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यमपञ्चक विशेष गरी तिहारको विषयसँग जोडिएर यसको महत्त्व, ऐतिहासिक कुराहरू, हाम्रा परम्परागत कसरी चल्दै आएर अहिले कहाँसम्म आइपुगेका छौँ, अनि ज्योतिषशास्त्र र हामी शास्त्रका नाममा विवादित हुन खोज्यौँ कि किन तिथिमिति पनि परिवर्तन भइरहन्छन्, यो विषय पनि कोट्याउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।